रेलिङ आएछ, गजबको यो रेलिङ। यो चाहिँ यो माथिल्लो भागमा वरिपरि लगाइनेछ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, पक्कै पनि विभिन्न निर्माण कार्य भइरहेको छ। यो सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्तन अनलाइन मिडियामा स्वागत छ। आज फेरि यो गोर्खा चौतारीमा आएको छु। यो गोर्खा चौतारीमा देखिरहनु भएको छ, यो सिमेन्टको रेलिङ आएछ, गजबको यो रेलिङ। यो चाहिँ यो माथिल्लो भागमा वरिपरि लगाइनेछ। देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू, पक्कै पनि विभिन्न निर्माण कार्य भइरहेको छ। यो गोर्खा चौतारीमा यता आरा धरान जाने बाटो को पनि काम भइरहेको अवस्था हो दर्शक महानुभावहरू। ओ my God, ल यहाँ माथिको लागि हो यो चाहिँ, रेलिङको लागि, रेलिङको लागि हो नि।
रेलिङको लागि होला, रेलिङको लागि।
ल गजबको आइपुगेछ दर्शक महानुभावहरू, यसरी देख्न सक्नुहुनेछ रेलिङको लागि आइसकेको छ सामान, काम हुँदैछ। ल ल है ल, आहा गजबको रेलिङ आइपुगेछ नि। गोर्खा यी खुकुरी क्रस भएको यो रेलिङ आइपुगेको छ। पुरै तयारी हुँदैछ दर्शक महानुभावहरू यस क्षेत्रमा। फाइबरको काम पनि सिद्धेको अवस्था छ। त्यसरी वरिपरि उहाँहरूले चाहिँ विशेष ढलाइ गरिसक्नु भएको छ, रेलिङको पूर्ण तयारी गरिसक्नु भएको छ। यो पिलरहरू मात्रै लाउन बाँकी हामी देखिरहेछौँ। माथिल्लोपट्टि मिनी गोर्खा चौतारीमा उहाँहरू काम गरिरहनु भएको छ दर्शक महानुभावहरू। यो फाइबरको काम पनि गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। र यतापट्टि देख्न सक्नुहुनेछ यो वरिपरि रेलिङको तयारी गरिसक्नु भएको छ भने माथिल्लोपट्टि भवनको पनि काम धमाधम भइरहेको अवस्था छ भनेदेखिले विभिन्न निर्माण कार्यको काम भइरहेको छ। यो बिचमा खुकुरी स्तम्भ रहनेछ र यतापट्टि मेसिन चालु छ, काम धमाधम गर्दै हुनुहुन्छ। बलुवा गिटी लगायतका हामी सामानहरू देखिरहेछौँ। यतापट्टि रडहरू सोलिङ गर्नु भएको छ। पर्यटकहरू आरा धरान परिसरमा घुमघाम गरिरहनु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, पछिल्लो समय यो आरा धरान अथवा श्रम संस्कृति पार्क पर्यटकहरूको लागि एकदमै राम्रो गन्तव्य बनिरहेको अवस्था छ। उहाँहरू घुमघाम गर्न आइरहनु भएको छ र यसरी काम धमाधम भइरहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यसरी पिस पिस उहाँहरूले यो काटेर काम गर्दै हुनुहुन्छ। हिजोको भिडियोमा पनि देखाइसकेको छु कसरी काम भयो र कसरी काम गरिरहनु भएको छ भनेर हेर्न सक्नुहुनेछ। ल साथीहरू, यसरी काम गर्दै हुनुहुन्छ। पुरै जिउ नै रातो बनाउनु पर्छ, सबै रातो लागेछ नि।
हजुर, भोलि लाग्यो त
लाग्यो त हुँदैछ काम।
भइरहेछ।
इँटा इँटा होइन, इँटा त कति उत्पादन भयो भयो यहाँ त।
हजुर, फुलहरू पनि त्यस्तो होइन।
गजबको देखिने भएन उपचार।
अझ कति देखिन्छ भने चाहिँ
गार्डनको कुरा चाहिँ अलिकति भन्नुहोस् न, के हुँदैछ यो गार्डन?
यस्तो छ है दर्शक महानुभावहरू, गजब रमाइलो
ब्रिजको नाम के भन्नुभयो?
सक्यो बनाउनु पर्छ नि।
सिताङ
म भ्याउँदिनँ, यो सुतिसक्नु लाग्यो क्या, तनाव हुन्छ।
एकसाथ निर्माण कार्य भइरहेको छ। यता हाम्रो साथीले बुट्टाको बुट्टा भर्दैछ।
अनि त्यसले गर्दाखेरि त्यो सम्झना स्वरूप त्यहाँ चाहिँ उ गरियो। त्यो ब्रिजको डिजाइन मैले निकालिसकेको।
यो विश्वयुद्धको बेला सिताङ ब्रिजमा हाम्रो गोर्खाहरू लडेको, त्यो सिताङ खोलामा त्यो गोली भएको सम्झना।
यो चाहिँ सफा गरेको भाइले टल्काउनु पर्ने भयो
अब यहाँ सुनकै बन्न आँटेको नि त होइन, सुने
है, यस
खाली खुट्टा हिँड्ने भन्ने खालको भइसक्यो।
भइसक्यो। तर भाइले जुत्ता लगाइदिएर रहेछ फेरि,
सफा। मैले त पाइहाल्छु नि, अनि मै सफा गर्ने, अनि मैले टेक्नु नपाउनु त।
त्यही त भनेको। एकदमै गजबको बनिएको छ, बनिँदैछ। त्यो त यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो मिस्त्री महोदयहरू।
आउँदाखेरि चाहिँ सबैजनाले चप्पल चाहिँ तलै खोलेर आउनु होइन, बनिसकेपछि।
मलाई सफा गर्न गाह्रो भयो।
मलाई सफा गर्नु गाह्रो भइसक्यो भनेर चप्पल खोलेर के हातमा बोकेर आउनु होइन, यसरी त हुँदैन नि। यहाँ टेक्दिएर हेर्नु न,
ए यो टेकेको चाहिँ सफा गरेको हो?
यो टेकेको चाहिँ सफा गरेको हेर्नु, यहाँ अर्कै कलर छ नि, कोही कोहीहरूले टेकेर हिँडिदिनु भएको छ कि
ए हो त रहेछ नि। ए ल, यहाँ त टेक्ने बेला भएको थिएन, टेकिसक्नु भएछ। ल यतापट्टि यहाँ पुरै रातोमा, ओहो ल यो सबै यसरी विभिन्न कलर लगाइएको छ, पहेँलो, रातो, सिमेन्ट कलर, यसरी काम हुँदैछ है दर्शक महानुभावहरू।
त्यहाँ पनि खैनी हुनुहुन्छ।
गजबको यो आरा धरान सम्मको यो बाटो बनिरहेको अवस्था छ, देख्न सक्नुहुनेछ। काम हुँदैछ विभिन्न ठाउँमा, विशेष गरी यो आरा धरान परिसर हो दर्शक महानुभावहरू। काम गर्दै हुनुहुन्छ उहाँहरू एकैसाथ एकैपल्ट। यस्तो छ। तल्लोपट्टि पर्यटकहरू रमाइरहनु भएको छ। यतापट्टि चाहिँ माथिल्लो बाटो चाहिँ प्रवेश निषेध गरिएको छ, तर पर्यटकहरू यो बाटो आएर चाहिँ उहाँहरूले टेकेर अलिकति समस्या भयो भन्ने जानकारी दिँदै उहाँहरूले सफा गर्दै हुनुहुन्छ। पुरै जुम्रो लाएर चाहिँ यहाँ सफा गरिरहेको अवस्था हामी देख्न सक्छौँ। यसरी हुँदैछ दर्शक महानुभावहरू यो धरानको विकास निर्माण भनेपछि टेकिदिइहालेछ होइन कसले? त्यो हेर्नु बिचरा भाइले हेर्नु सफा गरेर, यी हेर्नु न यता पनि पसिहालेछ। यहाँ पर्यटकहरू होला नि अब यसो यताबाट बन्द गरे पनि हाम्रो
आर्मी क्याम्प लाउरे।
हिँडिहाल्नुहुन्छ।
नगर प्रहरीज्यूहरू पनि
अलिक मूर्ख मनुष्यहरू
हेर्नु न अब यहाँ ए यहाँ टेक्नु नहुने रहेछ अहिले। अब सबै टेकेर हेर्नु
भिजाएर आएको नि माथि।
खतमै गरेछ डमर छ। खाना खानु जाँदा बिचरा हाम्रो भाइ सफा गरिरहनु भएको छ पुरै। यस्तो छ है दर्शक महानुभावहरू, यता माथिल्लोपट्टिको यो दृश्य। आज वेदर एकदमै सफा क्लिन छ, सफा गर्दै हुनुहुन्छ।
नयाँ त नयाँ
चाहिँ उहाँ पूर्व लाउरे पनि हुनुहुन्छ र यो सँगै चाहिँ उहाँसँग चाहिँ कुराकानी पनि गरौँ। उहाँले आफ्नो
बोक्नु त ढिलो ढिलो भएको छैन नि होइन?
यसरी चाहिँ बन्दै गइरहेको।
ल दर्शक महानुभावहरू, यो तल्लोपट्टि आरा धरान जाने बाटोको काम भइरहेको छ भने यतापट्टि भवन निर्माण कार्य भइरहेको छ। यहाँको बिरुवाहरू देख्न सक्नुहुनेछ, गजबको बनिया छ अथवा गजबको बिरुवाहरू पलाएको अवस्था छ। ठुल्ठुला बिरुवाहरू भइसकेको छ। र यतापट्टि चाहिँ यहाँ ठुलो एउटा भवन बनिँदैछ। यहाँ भवन विशेष गरी तपाईँहरू टाढोबाट आउँदै हुनुहुन्छ भने खाजा बोकेर आउँदै हुनुहुन्छ, चिन्ता नगर्नुहोस्। अब यो ठाउँमा लिएर खाजा खान पाउनुहुनेछ यहाँ भवन बनिसकेपछि। तर सधैँ भन्ने गर्छु, फोहोर चाहिँ जताततै फाल्न पाइएन है त, डस्टबिनमा ठ्याक्क लगाइदिनु होला।
हल्लिने भयो। यसलाई एयर सस्पेन्सन भन्नु पर्यो होइन? यसरी चाहिँ आज जोडाइ सुरु भएको छ।
जय श्री शम्भु। यहाँ चाहिँ हाम्रो शम्भु काम गरिरहनु भएको छ। भवन बनिँदैछ, गजबको भवन हो यो, ठुलो भवन हुँदैछ होइन।
हजुर,
यहाँ चाहिँ अब खाजा खानु पाइयो। आगो बल्ने रहेछ, आगो बलेको बलेकै छ।
आगो त खतरा छ। उहाँ हेर्नु न, उहाँ झन् बढेको बढेको।
हो रहेछ। ल, विकास निर्माणको काम यसरी नै हुँदैछ। यो श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू, यो माथिको देखिएको भवन ठ्याक्कै टु जेड यहाँनिर कफी, यता हाम्रो भैरव दाइ जानुभएको ठाउँमा चाहिँ यहाँनिर एउटा ब्रिज बनिँदैछ भने यहाँ मुनि अन्डरग्राउन्ड कोठा पनि दुईवटा रहेको छ। अनि यतापट्टि देखिरहनु भएको छ यहाँ गोर्खा, मिनी गोर्खा चौतारी हुँदैछ। के छ त, मुन्दुम पुग्दैछ भाइ? खतरा ऱ्यापर हो क्या फेरि हाम्रो भाइ चाहिँ, खतरा खतरा। यसरी मिनी गोर्खा चौतारी
च्यानलमा फेस रिभिल गर्नुभएको छैन कि हजुर? I don't know.
हेर्नु न, यहाँनिर भाइहरू काम गरिरहनु भएको छ
कहिले आफ्नो फेस देखाएर बनाएको देखेको छैन।
होइन। पर यो चाहिँ यो तल देखाएको थिएँ दर्शक महानुभावहरू, सायद यो चाहिँ ठुलो यो गोर्खा चौतारीमा होला जस्तो हो।
त्यहाँ पनि लाग्छ हौ, त्यहाँ पनि लाग्छ, यहाँ पनि।
यो साइज यही हो।
यही बुट्टा नि।
ल ठिकै छ। यहाँनिर मिनी गोर्खा चौतारीमा पनि यो हेर्नु सक्नुहुनेछ, गजबको यो रेलिङ यहाँ ठ्याक्कै लाउरे खुकुरी क्रस भएको यहाँ पनि लाग्नेछ भन्ने कुरो जानकारी दिनुभएको छ। रेलिङ यसरी बनिँदैछ। प्रत्येक दिन जसो यस क्षेत्रमा निर्माण कार्य भइरहेको अवस्था छ भनेदेखि यहाँ तलको यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू। यो चाहिँ ठुलो गोर्खा चौतारी भनेदेखिले यतापट्टि मिनी गोर्खा चौतारीको अवस्था यहाँनिर पनि ढलाइ गरेर चिल्लो बनाइसक्नु भएको छ हाम्रो साथीहरूले। काम हुँदैछ, काम धमाधम गरिरहनु भएको छ हाम्रो साथीहरू। यस्तो छ। ल, मिनी गोर्खा चौतारी र तल्लोपट्टि गोर्खा चौतारी फाइबरको काम सम्पन्न गरिसक्नु भएको छ। र यतापट्टि यसरी मजाले प्लास्टर गरेर काम हुँदैछ दर्शक महानुभावहरू। यो पल्लोपट्टि प्लास्टर गरिरहनु भएको छ। यो गोर्खा चौतारी काम धमाधम हुँदैछ। यता टाली लाउनु बाँकी छ, रेलिङहरू आइसकेको अवस्था। यो मिनी गोर्खा चौतारीको पहिलो भाग प्लास्टर यो गरिसक्नु भएको छ र यो दोस्रो मिनी गोर्खा चौतारीको गर्दै हुनुहुन्छ। यतापट्टि तेस्रो छ है। यसरी हाम्रो साथीहरू एकदमै व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ। यो बाटो सोचेको भन्दा पनि राम्रो बनिएको छ, देख्न सक्नुहुनेछ। यो पुरै ढलाइ मात्रै हुने जस्तो देखिएको थियो, तर वास्तवमा ठ्याक्कै यसलाई कटिङ गरेर पार्ट पार्ट बनाएर चाहिँ ठ्याक्कै यो ब्लक जस्तो छ त्यस्तै डिजाइन ठ्याक्कै तल्लोपट्टि दिनुभएको छ। यो हेर्दा पनि राम्रो, एकदमै मजबुत काम पनि भइरहेको छ दर्शक महानुभावहरू। पक्कै पनि यो काम एकदमै मजबुत छ, एकदमै दह्रो। लाउरेमा उहाँहरूको काम निकै दह्रो नै हुनेछ उहाँहरूको काम र काम गर्दै हुनुहुन्छ। रातो, पहेँलो र सिमेन्ट कलर, तिनवटा कलरको यहाँनिर मिश्रण हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यसरी विभिन्न कामहरू भइरहेको छ यस क्षेत्रमा, हेर्न सक्नुहुन्छ। यो तल्लोपट्टिको दृश्य आरा धरान परिसर हो दर्शक महानुभावहरू। यतापट्टि पर्यटकहरू दैनिक निकै धेरै सङ्ख्यामा घुमघाम गर्न आउनुहुन्छ। आज अलिकति कमी हो कि जस्तो हामी देखिरहेछौँ यस क्षेत्रमा नै। यसरी प्रोटेक्सन वालहरू लाउनु भएको छ विभिन्न क्षेत्रमा भने एकदमै मजबुत बनाउँदै हुनुहुन्छ। माथिबाट माटो स्लाइड डाउन भएर आउन नदिनको लागि विभिन्न प्रोटेक्सन वाल विभिन्न ठाउँमा लगाइरहनु भएको छ दर्शक महानुभावहरू। यता रेलिङहरू आइसकेको अवस्था छ र यहाँ तल देखिरहनु भएको छ तपाईँहरू यो श्रमदान चौतारीदेखि आरा धरान परिसरसम्मको काम हुँदैछ।
बस्नु चाहिँ सही ठाउँमै बस्छ रहेछ।
ल दर्शक महानुभावहरू, यो चाहिँ विशेष श्रमदान चौतारीको विशेष भाग, यो चाहिँ मेन भाग भनौँ न, श्रम गरेको यहाँनिर मूर्तिहरू हामी देख्न सक्छौँ र विभिन्न आकार प्रकारका अथवा पशुपक्षीका यहाँनिर मूर्तिहरू चौतारी गजबको बनिएको छ भने यता मूर्तिहरू ओपनिङ हुन नै बाँकी रहेको छ र यिनीहरू कलर गर्न पनि बाँकी रहेको छ। यो पछाडि ढाकरेको यो मूर्ति चाहिँ ओपनिङ भइसकेको छ, अनुहार खोलिसक्नु भएको छ। निकै रुचाइएको यो मूर्ति हो दर्शक महानुभावहरू। ल श्रमदान चौतारी यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई अवश्य सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान। यता हाम्रो दिदी खतरा मान्छे हो, यहाँ फुलहरू चुटाउनु दिनुहुन्न, उहाँ बसिरहनु भएको छ। कतिको चुटाउँछ फुल आजकल?
छुट्याउँछ नि।
चुटाउँछ नि, दिनभरि बस्नुहुन्छ नि अहिले ड्युटी
पुलिस हो क्या, नगर प्रहरी।
नगर प्रहरी भन्दा पनि खतरा।
ड्रेस नलाउने खालको।
ल